यहाँ सुन्तलाको बोट छ, खान चाहिँ अम्बक खाइरहेको छु। ऊ तलबाट भिरबाट टिपेर ल्याएको नि रुखबाट, ट्याम्मै ताजा ताजा बिहान बिहान है। अब यहाँ सुन्तला पनि खानुपर्छ। सुन्तला यहाँ माथि माथि रहेछ क्या फेरि, हो माथि माथि फलाएको छ हो। यो के हो गाइस भन त, यसको नाम कसलाई थाहा छ? लु यसो कमेन्टमा यसको नाम लेखिदिनु होला है, मलाई चाहिँ थाहा छैन फेरि, त्यही भएर तपाईँहरूले कमेन्टमा लेख्नु भने है। यसको यस्तो सबै पाकिसकेको छ, सबै झर्न थालिसकेको छ यसको। यहाँ कागतीहरू मजाले फलेको छ। म तपाईँलाई यो सुन्तला टिप्नु भनेको सबै तल तल छ। कागतीहरू चाहिँ मजाले फलाएको छ। अब टक्क टिपेर खानुपर्छ यसलाई,
देखिँदैन नि यो काँडे कि पहिला पहिलाको फोटो बनाउनु यस्तै काँडे छोरा यो पहिला पहिलाको फोटोमा
कस्तो छ ल।
त्यो उको होला।
काँडे
छ सानो भाइको होला।
यो पनि पो खोलेको रहेछ त फेरि।
तर नेचुरल टेस्ट आउने कि अमिलो रहेछ।
एक राउन्ड हान्ने।
यहाँ चाहिँ क्यामेरा फिट हुँदैछ है।
हात्ती खर्का राम्रो कि यता राम्रो मण्डल भाइ?
यो त्यो भइरहेछ क्या।
मलाई तपाईँहरूको ठाउँ पनि राम्रो लाग्यो, यो पनि राम्रो लाग्यो।
तल हात्ती खर्का पनि राम्रो लाग्यो अस्ति गएको
ए त्यो भन्दा राम्रो नि हो।
हो। यो
गाइस हामी यहाँ सुन्तला घारीमा आइपुग्यौँ।
साइला कहाँ पुग्यो?
यस्तो मजाको सुन्तला फलाएको छ है।
यो
यो सुन्तला
अनि यो त कहाँ आँट्छ त मलाई त हुँदैन यो।
खान मिल्छ एउटा
यसरी आँट्दैन र यसरी लगाउनु।
दिदी?
हजुर खानु मिल्छ अरे।
सुन्तला खान मिल्छ एउटा? ए यहाँ सुन्तला खान मिल्दो रहेछ।
के अरे
अहिले घाम जान्छ छिटोमा,
यहाँ हेर्नुहोस् गाइस, एउटा सुन्तला चाहिँ टिप्नु पऱ्यो।
आफू चाहिँ तयार हौ पहिला,
सोद्धाखेरि भन न नानी के हुन्छ
त्यो साइलालाई थाहा छ।
ए आम्मा टिपी है, उठ्ला एउटा टिप्दा तिन चारवटा झऱ्यो, ड्याङ्न झरिहाल्दो रहेछ यहाँ सुन्तला।
यो त आँट्दैन हौ।
सुन्तला चाहिँ अघि बिहान सुन्तला खाएको, फेरि सुन्तला खान लाग्यो। त्यहाँको सुन्तला हेर्दै खाउँ खाउँ लाग्छ, जति खाए पनि नगाउने।
अरे यो केटालाई थाहा छैन।
होइन, फान्दो भनेको धुलिया चारो हो।
कुन टिप्नु टिप्नु भयो, कुन चाहिँ टिप्नु होला हौ? माथिको टिप्नु पऱ्यो ल, माथि। ए यसलाई टिपियो, के टिपौँ अरू?
एउटा पनि भएन।
त्यो केटीको नि केटा त्यो पेपरमा केटीको लान्छ।
ओहो यहाँ साथीहरू फेरि
80।
होइन, यो ऊ हो।
भर्सिसक्यो यहाँ, दामी छ है।
के को
अब त्यही खाउँ है, भात आएन।
ब्रेड हो।
ए सुटिङ भनेको यस्तो है, कहिलेकाहीँ भात हुन्छ कहिले हुँदैन, यस्तै यस्तै
कहिले काहीँ धेरै पनि हुन्छ भात।
एक डल्ला त पुग्छ है,
भात कहिले राजा जस्तो खुवाइ हुन्छ,
भात र दाल पनि एकै।
कहिलेकाहीँ यसरी टार्नुपर्छ। दुःख के हो भने तपाईँलाई म देखाउँछु आजको भिडियोमा सबैजना है। हेर्नुहोस् फर्सी नखाने मान्छे, मन नपर्ने मान्छे आज खानु पऱ्यो, त्यो पनि कस्तो मिठो छ
त्यो त लाटाले मात्रै खाँदैन फर्सी चाहिँ, बाठाहरूले चाहिँ खाएको खाएकै गर्छ।
होइन नि। यसरी क्या अरूलाई त मरमसला हालेर पकाएर खाइन्छ नि त, यसरी उसिनेर खाइँदैन नि त भनेको कुरा।
हो हो,
फर्सी
अनि
यसको चटनी खानुभएको छ?
त्यो त लाटाहरूले मात्रै त्यसरी खान्छ, बाटाहरूले यत्तिकै खान्छ।
ल, यसको दाल हुन्छ, चटनी हुन्छ, तरकारी हुन्छ,
यसको सबैभन्दा मिठो तरकारी हुन्छ।
होइन त, यो तराईतिर यसरी उसिनेर खाँदैन नि त यो।
खान्छ नि।
अनि त तराईको उसिनी खाने खालको फर्सी त हुनु पर्यो नि।
सानो सानो हुन्छ।
अँ त्यो चाहिँ हो। अब पाहाडको फेरि मिठो पनि हुँदैछ फेरि, तराईभन्दा पाहाडको त मिठो मिठो, पकाउनै नपर्ने रहेछ, यत्तिकै मिठो छ
स्वादमा बेस्वादको हुन्छ।
यसकै दाल, यसकै अचार, यसकै तरकारी खाएको छु मैले।
प्रायः। होइन मलाई फेरि फर्सी मन नपर्ने क्या, मजाले पकायो भने चाहिँ मनपर्छ ग्रेभी।
होइन, होइन,
फर्सी सबै एउटै हुँदैन क्या।
यताको मिठो हुन्छ, उताको चाहिँ तरकारी खाने हो, यताको चाहिँ यो चाहिँ गुलियो
अँ
यो चाहिँ यो
ज्यादा हुन्छ।
ए
पहाडको फर्सी भनेको चाहिँ मधेसको कागती र यहाँको सुन्तला भने जस्तो हो क्या।
यो चाहिँ हो है, मिठो छ गाइस।
अनि कागती यसरी ताछेर खान्छ त।
अहिले भर्खर एउटा सुन्तला टिपेर खाइयो, सुन्तला टिपेर खाएको छुइनँ, हातमा छ सुन्तला, यी फर्सी खाएर मात्रै खाने
सन्तोला खाने खानु देख्दैन के किन्नेले अब।
होइन। दामी रहेछ यार, दामी लाग्यो भयो मलाई यो। ए आज खाजा खाने ब्रेक।
पेस्किङ चाहिँ पहिला आधी आम्बी भाइ
त्यसकिया चक्की यसो 2-4 हजार बाहिर
बैना मात्रै
तपाईँको टिकटकमा म हिट हुन्छ फेरि,
आम्मा हेर्न
थोरै छैन तपाईँको फेरि होइन।
दुख्न चाहिँ आफ्नै मिदुगुई
आज टिकटक बनाउँछ छैन टिकटक
जग्गा
यस्तो गरेर हुन्छ खोइ नाच्नु
सँगसँगै हिसाबले गर्नुपर्छ नि,
लाना हो
हेर्नुपर्छ नि।
पल्लोपट्टि ठिक हुन्छ।